सुतेको थिएँ। सायद मलाई लाग्छ त्यो समय 3 बजेको हुनुपर्छ रातिको। खतरनाक आवाज आयो, ढक ढक ढक। त्यसपछि के भयो भनेर म जुरुक्क उठेँ। मेरो बुवा आमाहरूलाई ढोका खोल्ने आदेश आएछ। अनि त्यो ढोका खोलेपछि सिधै बैकलमा आयो। त्यो बैकलमा आउने यस्तो हतियारधारी थियो जसलाई मैले देख्ने बित्तिकै म आफै पनि घायल भएँ। शहीदका आमा बुवाहरूले 9-10 लाख रुपियाँसँग आफ्नो सन्तान साटेका होइनन्, त्यो त दुनियाँसँग, युगसँग, देशसँग सपना साटेका हुन्। त्यो भएको हुनाले अझै अधुरो छ। यो अधुरो सपनालाई पुरा गर्नको निम्ति धेरै धेरै अवस्थी कलाहरू बाँकी छ। जनयुद्ध भन्ने एउटा खतरनाक सपना थियो। त्यो खतरनाक भन्ने डरलाग्दो होइन, सुन्दर सपना थियो। त्यो सपना र म विच्छेद भएँ। हामी हिँड्दा हिँड्दै त्यो सपना र म विच्छेद भएँ। त्यसपछि म कहिले पोल्ट्री फार्ममा आएँ, पुगेँ, कहिले साइबरमा पुगेँ, अनि अहिले चाहिँ म उखु व्यवसायमा पुगेको छु। दिनदिनै उखु काटेर ल्याउने, उखु हुर्काउने र उखु जुस पेलेर विगतका जनयुद्धमा लामबद्ध भएका हजारौँ छापामारहरू जस्तै हजारौँ सङ्गी साथी मेरो ग्राहकहरूलाई चाहिँ त्यही जुस खुवाउने काम गर्छु।
यहाँलाई स्वागत छ मकवान टिभीमा।
धन्यवाद।
हजुर पनि एउटा कविको रूपमा त्यहाँ उपस्थित हुनुभएको थियो। त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो, त्यति बेला कस्तो महसुस भयो, त्यहाँको वातावरण कस्तो रह्यो, अलिकति हामी दर्शकवृन्दहरूलाई खुलासा गरिदिनुहोस् न है।
धन्यवाद। उदाहरण समूहले आयोजना गरेको यो कम्ब्याट कार्यक्रममा, कम्ब्याट कविता कार्यक्रममा म सहभागी भएँ। पहिलो कुरा 2076 को स्टेजबाट 2052 को त्यो विगतमा उभिने बेला मलाई एकदम खुसी लाग्यो र गौरव महसुस भयो। जतिखेर मैले हजारौँ नेपाल आमाका सन्तानहरूलाई हामीले हिँड्दा हिँड्दै छोडेका थियौँ, ती शहीदहरूलाई सम्झेँ। उनीहरूको रगतले निर्माण गरेको यो नयाँ नेपालबाट उनीहरूको सपना पुरा नभए पनि उनीहरूको त्यो महँगो सपना पुरा हुनेछ भन्ने मलाई विश्वास पैदा भयो। र अर्को कुरा, नयाँ अनुहारहरूसँग मैले पुरानो कविता भने जो फरक प्रकारको फरक पहिचानको थियो। तपाईँ हामीले भन्न सक्छौँ कि कम्ब्याट लाएर लेखेको कविताहरू, त्यो कविता यो मञ्चमा आएर अथवा उदाहरण समूहले दिएको त्यो प्लेटफर्ममा आएर मैले वाचन गर्ने बेलामा अथवा भन्ने बेलामा निकै हर्षित भएँ, खुसी लाग्यो। त्यहाँको वातावरण चाहिँ निकै उत्साहित थियो, आतुर थियो भनौँ न विगतको कुरा सुन्नको लागि।
तपाईँ एउटा कविको रूपमा त्यहाँ उभिनुभयो, तपाईँसँग अरू अरू पनि जानुभएको थियो कि हजुरले मात्रै आफ्नो कविता प्रस्तुत गर्नुभएको हो?
कवि हामी चारजना थियौँ कम्ब्याट कविता वाचनको लागि र एकजना स्पिचको लागि आउनुभएको थियो, खेमबुढा। चारजना मध्ये क्षितिज हुनुहुन्छ, क्षितिज मगर, उहाँ जनमुक्ति सेना कमान्डर हुनुहुन्छ, महेश मानवजी हुनुहुन्छ, अनि त्यस्तै प्रेम प्रकाशजी हुनुहुन्छ र म चारजनाले कविता वाचन गरेका थियौँ। र त्यो कविता वाचन गर्दाखेरि मलाई एउटा अनुभूति के भयो भने हामीले सुनाउनु पर्ने रहेछ, यो विगतको कुरा सुनाउनु पर्छ, यो इतिहास हो, इतिहास चाहिँ सत्य हुन्छ, यथार्थ हुन्छ र पवित्र हुन्छ भन्ने कुरा मलाई महसुस भएको थियो। सायद तपाईँले अगाडि पनि भन्नुभयो, धेरै कविहरूको बिचमा हामी कविता राखेका थियौँ, सबै सुन्ने मानिसहरू कवि नै थिए।
आफ्नो कविता प्रस्तुत गर्दा त्यहाँको माहौल, त्यहाँको वातावरण कस्तो रहेको थियो?
पहिलो कुरा यो अलि फरक विशेषताको कार्यक्रम भएको हुनाले, जस्तो कम्ब्यात आफैमा पनि कम्ब्यात जस्तो जो जनमुक्ति सेनाले मात्रै लगाएको थियो, जोसुकै मान्छेले लगाएको हुँदैन, त्यो जनमुक्ति सेनाले लाएको कम्ब्यात रगतसँग साटिएको थियो। त्यो आफ्नो विशेषताको फरक पहिचान बोकेको र फरक शीर्षकको यो कविता जो कम्ब्याट कविता भएको थियो, यो नयाँ विशेषता भएको हुनाले नयाँ मान्छेहरूको अनुहार, आगमन अनि त्यस्तै अलिकति विशेष महत्त्वका सर्जकहरूको त्यहाँ उपस्थिति थियो। अब त्यहाँ हामी कविता चारजनाले कविता भन्दै गर्दाखेरि सायद धेरै मानिसहरू 2052 फागुन 1 गतेतिर फर्के। मलाई लाग्छ त्यो विगत भनेको पवित्रसँगै प्रेम थियो। त्यो भएको हुनाले त्यो प्रेमको कथा सुन्नको निम्ति, प्रेमको कविता सुन्नको निम्ति सबै मानिसहरू आतुर थिए। हामी पनि कविता प्रस्तुत गऱ्यौँ। त्यो कविता प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँको पृष्ठभूमि तपाईँलाई अलिकति थोरै मात्रै भन्दा पनि सन्नाटापूर्ण थियो, भावविहीन थियो, भावुक थियो भनौँ न। कविता भन्ने कविहरू पनि रोएको जस्तो सुन्ने जो दर्शकहरू हुनुहुन्थ्यो हाम्रो लागि, एक दिनको लागि दर्शक हुनुहुन्थ्यो, उहाँहरूको आँखामा पनि आँसु थियो।
मलाई चाहिँ हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो, यो आयोजकले चाहिँ यो कम्प्याक्ट कविता नै भनेर यो राख्नुको कारण चाहिँ कस्तो के होला? मलाई चाहिँ एकदम जान्न मन लाग्यो।
पहिलो कुरा उदाहरण समूहले नयाँ ढङ्गले सोच्ने अलिकति चेष्टा राखेको हुनुपर्छ। दोस्रो कुरा, नेपालमा धेरै कुराहरू छुटेका छन्। साहित्य सर्जकका कुराहरूमा, यो साहित्य क्षेत्रमा भनौँ न, साहित्य क्षेत्रमा धेरै कुराहरू छुटेका छन्। त्यो छुटेको कुरामध्ये जनयुद्ध पनि एक हो। त्यो छुटेको जनयुद्धलाई अलिकति दर्शक माझमा, श्रोता माझमा अथवा जो जसले सुन्न चाहन्छ नि, बुझ्न चाहन्छ, ती मानिसहरूको माझमा पुर्याउनुपर्छ भन्ने ध्येयका साथ सायद यो कम्ब्याट कविता राखिएको हुनुपर्छ। अब कम्ब्याट कविता नै भनेको के होला भनेर भन्दाखेरि मलाई लाग्छ हिजो छापामारहरू, जनयुद्धमा सहभागी भएका एक हातमा बन्दुक बोकेका छापामारहरू अथवा जनमुक्ति सेनाहरू कम्ब्याट ड्रेसमा थिए र उनीहरूले बन्दुकसँगै कलम पनि चलाएका थिए र बन्दुकले ओकलेको शब्द त्यो आक्रोश थियो, त्यो ज्वाला थियो, त्यो राको थियो। त्यो राकोलाई कविहरूले त्यति बेलाको त्यही कविहरूले कसरी प्रस्तुत गरे भन्ने कुरा चित्रण गर्नुको निम्ति यो कम्ब्याट कार्यक्रम राखिएको होला। मलाई लाग्छ कम्ब्याट लगाएका जनमुक्ति सेनाहरूले आफ्नो यो कविता मार्फत त्यति बेलाको समयको अभिव्यक्ति गरून् भन्ने चाहनाले यो कार्यक्रम राखिएको हुनुपर्छ। मेरो बुझाइ चाहिँ यो छ। र मलाई नयाँ कन्सेप्ट के पनि लाग्यो भने यो उदाहरण समूहको एउटा नयाँ कन्सेप्ट भिडियो गरेर जो प्रस्तुति गर्नुभयो, हामीलाई तीन तीनवटा कविताको माग गर्नुभएको थियो। त्यो तीनवटा मध्ये हामीले दुईवटा कविता हाम्रो मुखबाट वाचन भएको थियो भने एउटा कविता भिडियो गराइएको थियो। पृष्ठभूमिमा त्यो कविताले बोलेको कुराहरू प्रस्तुत गरिएको थियो। अगाडि पनि थियो त्यो कविताले बोलेका कुराहरूलाई पृष्ठभूमिमा भिडियो सर्वे गराइ देखाउने बेलामा अलिकति फरक विशेषताको त्यहाँ देखिएको थियो। सायद मलाई लाग्छ यो उदाहरण समूहको नयाँ उदाहरण नै हो। हिजो बन्दुकसँगै कविता लेख्ने कविहरूलाई अथवा आज गुमनाम भएका कविहरूलाई यो मञ्चसम्म ल्याउनु पर्ने थियो। यो जो उदाहरण समूहले यो चेष्टा गरे, यो अर्को चाहिँ विशेषता भयो होला सायद मेरो विचारमा।
अगाडि हजुरले भन्नुभयो त्यहाँको वातावरण एकदमै शान्त, एकदमै भावपूर्ण भएको थियो। तपाईँले कस्तो प्रस्तुति दिनुभयो र त्यस्तो त्यहाँको वातावरण त्यस्तो बन्न पुग्यो, एकदम शान्त भावुक?
यो सबभन्दा गम्भीर प्रश्न पनि हो र यो प्रश्नको सरल उत्तर चाहिँ के छ भने हामीले विगतमा सँगै हिँड्दा हिँड्दै 11 वर्षको बाबु दिलबहादुर रम्तेललाई पनि गुमाएका थियौँ। 70 वर्षे वरदान रोका, जसलाई हामीले हजुरबुवा भन्न मिल्छ, उहाँलाई पनि गुमाएका थियौँ। अनि एउटै घरबाट 3-4 जना परिवारहरू पनि गुमेका थिए। त्यो गुमेका परिवारहरूको बारेमा हामीले कविता लेखेका थियौँ। भनौँ न, मैले एउटा कविता लेखेको थिएँ, नरुनुस् आमा भनेर। शहीदहरू कहिले पनि मर्दैनन्, उनीहरू मर्नको लागि होइन, बाँच्नको लागि, जन्म जन्म बाँच्नको लागि शहीद भएका हुन्छन् भनेर यस्तै भावको मैले कविता भनेको थिएँ। त्यो कविता भन्ने बेलामा सन्नाटा छायो, भावुक भयो। मैले अहिले पनि सम्झिरहेको छु, महेश आरुजी साह्रै रुनुभयो। अनि त्यहाँको कार्यक्रम म्यानेजिङ गर्ने हाम्रो नवीनजीले उहाँलाई अँगारो मारेर उहाँ पनि रुनुभयो। पुरै हलै सुकसुकायो भनौँ न। अनि मलाई पनि छोयो कि म पनि सपना र साकारहरूको बिचमा छु है, म पनि हजारौँ ती शहीदहरूको बिचमा छु, त्यो शहीद नारायणको आमाको घरमा छु।
र आमाले मलाई भनिरहेको छ मेरो छोरा शहीद भएको भनेर प्रश्न गरिरहनु भएको छ। त्यो जस्तो लागेर म आफै पनि भावुक भएँ। सायद मेरो गहभरि आँसु थियो। साथीहरू भन्दै हुनुहुन्थ्यो म फर्किने बेलामा तपाईँ चाहिँ साह्रै अन्याय गर्नुभयो, रुवाउनु भयो भनेर।
तपाईँले अहिले पनि अन्याय गरिराख्नु भएको छ, किनकि म पनि इमोसनल भइरहेको छु होइन। त्यो 11 वर्षको बाबु र त्यो 70 वर्षको बुवालाई अब गुमाउनु पर्दा कस्तो भयो होला, म बुझ्न सक्छु। अब बाँकी त्यो यो कविता चाहिँ मलाई सुन्नै मन लाग्यो, अहिले नै हजुरले अलिकति हामीलाई सुनाइदिन सक्नुहुन्छ?
मैले विगतलाई नै सम्झिरहेको छु। धेरै म जस्तो दाई जसले आफ्नो भाइलाई गुमाएर सङ्घर्ष अथवा मैदानमा छोड्नु भएको छ। मैले यति बेला सम्झिरहेको छु गुलाब मगर, उहाँले आफ्नो भाइलाई एउटा लडाइँमा छुट्याएर छोड्नु भएको थियो र दोस्रो पटकको लडाइँमा उहाँ आफै पनि घाइते हुनुभएको थियो। म त्यही भाइको लागि त्यो आमालाई नरुनुहोस् भनेको। गुलाब मगरजीको जो आमा हुनुहुन्छ अनि नायनजीको जो आमा हुनुहुन्छ, उहाँको आमालाई मैले नरुनुहोस् भनेको, जसलाई मैले अहिले पनि आमा सम्झिरहेको छु। मेरो कविताको नाम छ नरुनुहोस् आमा। आमा, भाइ शैयामा ढलेको छैन, न चिट्ठामा जलेको छ, उसका जवान आत्माहरू निर्जीव जल बनेर चुहेका छैनन्, उसका निला परेलाहरू कपटमा फेरिएका छैनन्। ऊ शहीद हो आमा, शहीद, साँच्ची शहीद। तुफानसँग खेल्ने खेलाडीहरू चिहान बनेका हुँदैनन्। हो, तुफानसँग खेल्ने खेलाडीहरू चिहान बनेका हुँदैनन्, बिहान बनेका हुन्छन् बरु, र चम्केका हुन्छन् निलिमाको ध्रुवतारा पूर्णिमाको जुनमा तल्किरहेको चाँदी जस्तै एकैपटक शिलालेख बनेर उभिएका हुन्छन् आमा। भाइ मरेको छैन, ऊ लाल शहीद हो आमा, लाल शहीद। बाँचेकार जस्तै साइनो फेरेका छैनन्, बाँचेकार जस्तै साइनो फेरेको छैन आमा। हो, बाँचेकार जस्तै साइनो फेरेको छैन। न बन्दुक कम्ब्याट फेरेको छ, न ऊ बसाइसरेको छ, न ऊ काठमाडौँ झरेको छ, न ऊ महाकाली तरेको छ, न ऊ दैवको चङ्गुलमा परेको छ। ग्रेट वालमा उभिएको रातो नक्षत्र भावाङखारा तोरम्बा जस्तै पृथ्वीको चोक चोकमा स्वतन्त्रता र स्वाधीनताको खम्बा बनेर उभिएको छ। कहाँ मेटिएको छ आमा इतिहासको रातो अक्षर। बस्नुहोस् आमा, बस्नुहोस्। तपाईँले धेरै थकाइ लागेको होला। बस्नुहोस् आमा, सपनाहरूको सुन्दर मैदानमा एकछिन थकाइ मेट्नुहोस्। बाँचेका हजारौँ सन्तानहरूसँग परेलाहरू बन्द गरिदिनुहोस् ताकि नबगोस् आँसु कहिले। आँसु त नदिन हो, आँसु त नदिन हो आमा। नदीहरू कहिले फर्किँदैनन् परेलामा। नरुनुहोस् आमा, ऊ मरेको होइन, जनम जनम बाँच्न जानेको हो भाइ, जनम जनम बाँच्न जानेको हो आमा, भाइ जनम जनम बाँच्न जानेको हो। धन्यवाद।
भनिन्छ नि हतियार चलाउने मान्छेसँग मुटु हुँदैन भनेर भनिन्थ्यो, तर तपाईँको कविताले मुटुभित्र छिरेर आँखाबाट बर्सिरहेछ क्या हाम्रो। यस्तो यति राम्रो कविता कसरी लेख्न सक्नुभयो हजुरले?
सरिताजी, मैले तपाईँको दोस्रो प्रश्न जो बन्दुक बोक्ने मानिसहरूसँग मन हुँदैन भनेर भन्नुभयो, यसको उत्तर यसरी दिन चाहन्छु। म पहिलो बन्दुक बोक्ने मानिस, मेरो मन छैन र हुँदैन थियो, थिएन पनि। अब म दोस्रो कवि, कविता भन्ने मानिस, कविहरूसँग प्रेम हुन्छ, मन हुन्छ। अब त्यो बन्दुक बोक्ने मानिस नै कवि हो भने त्यो कविको मनमा प्रेम थियो कि थिएन भनेर मैले मेरो कविताबाटै भन्छु तपाईँलाई।
एकदम
बाजे सुन्नुहोस् त, बाजे सुन्नुहोस् त, पछि पछि दौडेका छन् लुसुनका मार्मिक कथाहरू, आफ्नो अमूल्य रङलाई छोडेर सडकभरि ओर्लिँदैछ घामको झुल्का र हान्दैछ झतारो बतासको सबका। तिमी किन भाग्दैछौ कविता उठाएर आतङ्कारी जस्तै? के कविको मुटु हुँदैन? मलाई लाग्छ कविको मुटु हुन्छ, मन हुन्छ, प्रेम हुन्छ, त्यही भएर बन्दुक बोकेको हो। बन्दुकले दुनियाँ बदलेर दुनियाँलाई मुक्ति दिलाउने सपना थियो। मैले तपाईँलाई यही कुरा भनेँ।
हजुरले यति राम्रो राम्रो कविताहरू सुनाउनु भयो, अझै पनि कति धेरै छ होला पनि, तर मलाई यो जान्न मन लागिरहेछ कि तपाईँले त्यस्तो जनयुद्धमा कसरी यो सुरुवात गर्नुभयो कविता लेख्न, तपाईँको पहिलो कविता के थियो? एकदमै मलाई यो चाहिँ एकदमै जान्न मन लाग्यो, भनिदिनुहुन्छ कि अलिकति?
पुरानो कुरा सम्झनामा हुन्छ तर कथा जस्तै। मैले तपाईँलाई मेरो पहिलो कविता जानकारी दिन्छु। मेरो पहिलो कविता हो हिटलर र काँडा। म मार्क्सवादी विचारले लैस थिएँ, कम्युनिस्ट विचारधाराले लैस थिएँ, अनि दुनियाँलाई देशलाई समानतातिर लैजानुपर्छ, बराबर हुनुपर्छ, भेदभाव हुनु हुँदैन भन्ने धारणाको मानिस थिएँ। त्यसपछि मैले हिटलर र काँडा कविता पहिलो कविता लेखेको थिएँ। अनि त्यसपछि तपाईलाई लाग्यो यो कविताहरू कसरी आयो, म अझै जोड्दै जान्छु। त्यो पनि अलिकति यो राज्यको आतङ्क थियो, त्यस्तै हजारौँ गरिब सोझा साझा मान्छेहरूलाई दमन गर्दै थियो, मार्दै थियो। यो देश युद्धको रणमैदान बन्दै गइरहेको थियो। त्यो रणमैदानको एउटा पृष्ठभागमा उभिएर मैले त्यो सिर्जना लेखेको थिएँ। अब यति बेला तपाईँले प्रश्न गर्न मन लाग्ला, मैले यसको उत्तर दिइहाल्छु। कसको प्रेरणाद्वारा तपाईँ यसरी कविता लेख्नुभयो? अब मलाई लाग्छ यो प्रेरणाको स्रोत नै पहिलो कुरा जनयुद्ध हो। जनयुद्धले समानताको बाटो रोजेको थियो, क्रान्तिको बाटो रोजेको थियो, आजादीको बाटो रोजेको थियो। पहिलो मेरो प्रेरणाको स्रोत। अनि दोस्रो म जनादेश पत्रिका पढ्थेँ। जति बेला जनादेशलाई प्रतिबन्ध नै थियो, प्रतिबन्धित जनादेश पत्रिका पढ्दा पढ्दै एक दिन एक रात भनौँ न, एक रात म त्यति बेला मेरो घरको कोठा पनि थिएन, म बैकलमा बसेर जनादेशलाई सिरानमा राखेर सुतेको थिएँ। सायद मलाई लाग्छ त्यो समय 3 बजेको हुनुपर्छ रातिको। खतरनाक आवाज आयो, ढक ढक ढक। त्यसपछि के भयो भनेर म जुरुक्क उठेँ। मेरो बुवा आमाहरूलाई ढोका खोल्ने आदेश आएछ। अनि त्यो ढोका खोलेपछि सिधै बैकलमा आयो। त्यो बैकलमा आउने यस्तो हतियारधारी थियो जसलाई मैले देख्ने बित्तिकै म आफै पनि घायल भएँ। तर त्यो आवाज सुन्ने बित्तिकै मैले जनादेश पत्रिका लुकाएर राखेको थिएँ, मेरो ओछ्यानभित्र हालेको थिएँ। उसले त्यो ओछ्यान कोट्याइनर मात्रै म बचेँ। त्यो जनादेश पत्रिका नै मेरो लागि दोस्रो उत्प्रेरक चिज थियो। र तेस्रो कुरा मैले धेरै मानिसहरूको गीत सुनेँ, जस्तै जनयुद्धमा लागेका साथीहरूको गीत सुनेँ, अनि जनयुद्धमा लागेका कृष्ण सेनको कविता पढेँ, मणि थापाको कविताहरू पढेँ। तेस्रो त्यो कविहरूको ऊर्जाले पनि मलाई कविता लेख्नतिर प्रेरित गर्यो। र मलाई लाग्छ तपाईँले पनि भन्नुभयो अगाडि धेरै कविताहरू होलान्, मसँग लगभग 4-5 दर्जन कविताहरू छन्। यो कविताहरू मैले प्रकाशन गर्न सकेको छैन अझैसम्म।
अब भने तपाईँको पारिवारिक पृष्ठभूमितिर जाउँ, कतिजना हुनुहुन्छ परिवारमा, अलिकति परिवारको बारेमा पनि जानकारी लिउँ न त हुँदैन? हुन्छ।
हुन्छ, मैले तपाईँलाई मेरो परिवारको बारेमा एकदम पार्ट पार्टमा भन्न मन लाग्यो, किनभने हिजो जनयुद्धमा हिँड्ने बेलामा हजारौँ मानिसहरूको परिवारको बारेमा मैले चासो दिएँ। यो अहिले चाहिँ धेरै समयपछि, द्वन्द्व समापन भएको धेरै समयपछि मेरो परिवारको बारेमा मैले तपाईँलाई भन्दैछु। मेरो परिवारमा बुवा आमा हुनुहुन्छ, जसले मलाई विजय भएर फर्किनुपर्छ, दुनियाँलाई बदलेर नयाँ नेपाल निर्माण गरेर फर्किनुपर्छ भनेर टिका लगाएर फर्किनु भएको थियो। मेरो दुईवटा भाइ छन् जसले दादा तपाईँ जस्तो धेरै दाइहरूको शहादत भएको छ, तपाईँ फर्किनुहोला भनेर मलाई पठाएका थिए। मेरो एउटै बहिनी छ जसले मलाई भाइटिकाको दिन धेरै सम्झिन्छन्। हजारौँ दाईहरू जस्तै उनले मलाई हजारौँ बहिनीहरू जस्तै मलाई निकै प्रेमका साथ हेर्छन्, एउटै बहिनी। अनि मसँग बुवा आमाको जतिकै भूमिका निर्वाह गरेको फुपू त्यस्तै ठुल्बा हुनुहुन्छ मसँग। अनि त्यसपछि अहिले मेरो भाइको श्रीमती बुहारी अनि मेरो श्रीमती जन्मदै 37,000 ऋण बोकेर आएका मेरो एउटा सानो छोरी अनि एउटा सानो भतिजा छ।
प्रश्न सोध्दै गर्दा म अलिकति पछाडितिर जान चाहे, जनयुद्धकालतिर। त्यति बेला चाहिँ व्यक्तिले आफ्नै नाम नराखेर अब अरू अरू नामबाट बोलाउने चलन थियो नि त।
ठिक छ।
मेरो दिदी पनि जानुभएको थियो होइन, हाम्रो दिदीलाई पनि आफ्नै नामले नबोलाइकन अरू अरू नामले बोलाउनु हुन्थ्यो अरे। मैले त त्यति अलिकति थाहा पाउँदिनँ, म सानै थिएँ होइन। अब त्यति बेला चाहिँ हजुरको नाम चाहिँ के थियो नि?
अब त्यति बेला मेरो नामहरू धेरै थिए, अब जहाँ गयो त्यही नाम राखिदिने चलन थियो मलाई है। पहिलो मेरो आफ्नै टाइटल नाम चाहिँ विप्लव, अनि मेरो वास्तविक नाम डम्बर बुढा, अनि मेरो साहित्यिक नाम डिएम निसार। तर मलाई कहिलेकाहीँ मानिसहरूले प्रेम छ भनेर प्रेम भन्थे, पत्रकार जस्तो शैली छ भने पत्रकार भन्थे, दिल जस्तो मान्छे भनेर दिलकुमार भन्थे, यस्तै। तर मलाई मेरो अहिलेको नाम, मैले निरन्तरता दिइरहेको नाम चाहिँ डिएम निसार, साहित्यिक नाम।
धेरै। डिएम निसार, यसको अर्थ चाहिँ के होला नि?
अब डिएम भनेको मेरो आफ्नै नाम डम्बर मगर हो। त्यसपछि निसार भनेको कम्बल जस्तो न्यानो चिज। मलाई लाग्छ म चिसो मानिसहरूलाई, चिसोमा कथङ्ग्रिएका राउटे जस्तो मानिसहरूलाई मैले न्यानो राखौँ भनेर यो मेरो पछाडि चाहिँ झुन्ड्याएको नाम हो निसार।
अलिकति हाँसो ठट्टा पनि गरौँ होइन, गर्मी दिनमा त हैरान होला त होइन र?
यो निसार भनेको यस्तो हो, सूर्य जस्तो सधैँ एकै नाच भइरहँदैन। यो कहिले लाए पनि हुन्छ, कहिले नलाए पनि हुन्छ होइन। यसलाई अलिकति पातलो लाएर लाए पनि हुन्छ, यो सधैँ ओढिरहनुपर्छ भन्ने हुँदैन।
मान्छे एकदम डम्बर चाहिँ एकदम हँसिलो खालको हुनुहुन्छ दर्शकवृन्द। अनि यही हँसिलोसँगै तपाईँको दिनचर्या चाहिँ आजभोलि कसरी गइरहेछ त? अनि
अब तपाईँले भनिहाल्नुभयो, मुस्कान चाहिँ दाँत धेरै राम्रो नभए पनि दाँत देखाउने मान्छे छ मेरो होइन। अब मेरो दिनचर्या कसरी बितिरहेको छ भने म जनयुद्ध भन्ने एउटा खतरनाक सपना थियो। त्यो खतरनाक भने डरलाग्दो होइन, सुन्दर सपना थियो। त्यो सपना र म विच्छेद भयो। हामी हिँड्दा हिँड्दै त्यो सपना र म विच्छेद भयौँ। त्यसपछि म कहिले पोल्ट्री फार्ममा आएँ, पुगेँ, कहिले साइबरमा पुगेँ, अनि अहिले चाहिँ म उखु व्यवसायमा पुगेको छु। दिनदिनै उखु काटेर ल्याउने, उखु हुर्काउने र उखु जुस पेलेर विगतका जनयुद्धमा लामबद्ध भएका हजारौँ छापामारहरू जस्तै हजारौँ सङ्गी साथी मेरो ग्राहकहरूलाई चाहिँ त्यही जुस खुवाउने काम गर्छु र त्यो सँगै साहित्य सिर्जनाहरू पनि अगाडि बढाइरहेको छु।
एकचोटि फेरि अब जनयुद्धकालतर्फ मलाई लाग्न मन लाग्यो। तपाईँ एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। जनयुद्धकालमा चाहिँ तपाईँको के कस्तो भूमिका रह्यो, कस्तो भूमिका निर्वाह गर्नुभयो, अलिकति बताइदिनु भयो हुन्छ कि?
पहिलो कुरा कम्ब्याट कविता वाचन गर्न आउने मानिससँग त्यही कम्ब्याट र बन्दुक हुन्छ। अनि दोस्रो कुरा गीत, सङ्गीत, अभिनय, अनि त्यस्तै गरेर म डान्सका स्टेपहरू थिए मसँग। तपाईँहरूले खासमा जानकारी गर्दाखेरि म यसको अर्थ के भने जनमुक्ति सेनामा पनि काम गरेँ, कलाकारिता क्षेत्र, साङ्गठनिक क्षेत्रमा पनि काम गरेँ, सबै चौतर्फी नै थियो मेरो भूमिका। खास साङ्गीतिक क्षेत्र, साहित्यिक क्षेत्र सबैमा थियो मेरो भूमिका।
हजुरले एकदमै जनयुद्धकालकै कविताहरू लेख्नुहुन्छ कि कस्तो कस्तो प्रकारको कविताहरू लेख्नुहुन्छ नि हजुरले?
अब म दुईटै मानिस भएको हुनाले दुवै प्रकारको कविताहरू लेख्छु। खास गरेर सामाजिक कविताहरू पनि लेख्छु। सामाजिक कविताहरू अनि त्यसपछि द्वन्द्वमा आफै पनि समाहित भएको हुनाले, जनयुद्धको सपना अझै पनि अधुरो भएको हुनाले त्यो अधुरो सपनालाई पनि मैले अझै पनि लेखिरहेको छु। दुवै प्रकारको कविता लेख्छु। खास यो प्रेम रसमा चाहिँ मेरो कविताहरू आउँदैन, छैनन् अहिले।
कलाकार क्षेत्रमा मात्रै नभएर तपाईँहरू यस्तो लडाइँहरूमा कतिचोटि समावेश हुनुभयो, कता कतासम्म पुग्नुभयो, दुश्मनको चपेटामा पर्नुभयो कि पर्नु भएन?
अब सबै मानिस हिजो त लडाकु नै थियो, त्यही भएर प्रचण्डले भारतीय विस्तारवादको विरुद्धमा रोल्पा रुकुममा बङ्कर खनेको हेर्नुहोस् है। तपाईँले भन्दाखेरि अलिकति नयाँ मानिसहरूलाई के अचम्म लाग्न सक्छ भने सबै मानिसहरू लडाकु थियो, एकच्याक थियो। मैले त के भन्छु भने आफ्ना छोराछोरीहरूलाई लडाइँमा पठाएको हो, हामी लडाइँमा गएको हो। अनि अब यस्तो हामी लडाइँमा गइसकेपछि कहाँ कहाँ कुन कुन मोर्चामा भन्ने मात्रै बाँकी रह्यो। अब मैले तपाईँलाई के भनौँ भने खारा मोर्चामा गएको थिएँ। खारा मोर्चा त्यो प्रहरी कब्जा गर्ने, प्रहरी चौकी कब्जा गर्ने बेलामा सबभन्दा पहिले घरती गाउँमा हामी स्वयंसेवकको भूमिकामा गएको थियौँ। त्यहाँबाट चामल ल्याउनु पर्ने थियो, त्यहाँबाट जाई जेठार ल्याउनु पर्ने थियो, प्रहरीको चाहिँ के के हुन्थ्यो नि अब कब्जा गरेपछि त्यो बोकेर ल्याउनु पर्ने थियो। त्यहाँ फर्स्टचोटि त्यहाँ गएको थिएँ। अनि सेकेन्डचोटि म खारा मोर्चामा गएको थिएँ। त्यसै गरेर बेनी मोर्चामा पनि म सहभागी भएको थिएँ। अब लडाइँ भने नै खतरनाक हुन्छ, त्यो खतरनाक परिवेशसँग धेरै पटक नै खेलेँ भनौँ।
कतिपटक घाइते हुनुभयो, कति चोटपटकहरू लाग्यो, कस्तो अवस्थासम्म पुग्नुभयो तपाईँ?
म अगाडि भने कम्ब्याट कवितामा ड्रेससँग हुन्थेँ। त्यो ड्रेस मेरो लागि धेरै समय रहेन भनौँ न। यसको अर्थ के भन्दाखेरि म कहिले कलाकार भएर के अरे अभिनय गर्ने बेलामा त्यो ड्रेस जनमुक्ति सेनासँगै हुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ जनमुक्ति सेनाको त्यो साथ हामी हाम्रो मोर्चाका साथीहरूसँगको त्यो कम्ब्याट ड्रेस लिएर हिँड्ने बेलामा म जन्मको पनि भएँ।
तपाईँका कवितामा भएका शब्दहरूले शहीदका बारेमा मात्र बोलेका छन्। तपाईँलाई के लाग्छ अहिले आएर जुन यो हाम्रो देशको परिस्थिति छ नि, त्यो हेरेर के लाग्छ, शहीदका सपनाहरू पुरा भए जस्तो लाग्छ हजुरलाई?
अहिलेको परिवेशमा टेकेर हेर्दाखेरि आंशिक रूपमा शहीदका सपनाहरू पुरा भए पनि हामीले चाहेको अधिकतम सपनाहरू पुरा भएका छैनन्। म आजकल पनि सम्झिरहेको छु ती घाइतेका सपनाहरू अझै बाँकी छन्। घाइते परिवारहरूलाई व्यवस्थापन गर्ने बाँकी छ। शहीद परिवारका शहीदका सन्तानहरू शहीद परिवारलाई व्यवस्थापन गर्ने कुरा अझै बाँकी छ। यो देशलाई अझै व्यवस्थित गर्ने कुरा धेरै बाँकी छ। त्यो भएको हुनाले पनि मलाई लाग्छ शहीदका सपनाहरू पुरा भएका छैनन्। शहीदका आमा बुवाहरूले 9-10 लाख रुपियाँसँग आफ्नो सन्तान साटेका होइनन्। त्यो त दुनियाँसँग, युगसँग, देशसँग सपना साटेका हुन्। त्यो भएको हुनाले अझै अधुरो छ। यो अधुरो सपनालाई पुरा गर्नको निम्ति धेरै धेरै अवस्थिकलहरू बाँकी छ। अहिले पार्टी टुटफुटको अवस्थामा छ। यो टुटफुटमा भएको पार्टीले सायद मलाई लाग्छ शहीदहरूको सपनाहरू पुरा गर्ला जस्तो पनि लाग्दैन। यति बेला म रुकुमको चुम्बाङमा उभिएर केही कुरा भन्न चाहन्छु। सपना र साकारले मलाई भेट्दाखेरि अङ्कल हामी जित्नै पर्छ। मस्त विष्टको शहादत भएको थियो। मस्त विष्टलाई राज्यद्वारा निर्ममतापूर्वक हत्या गरिएको थियो। ती मस्त विष्टका सन्ततिहरूले मलाई यस्तै आवाज दिएका थिए। त्यो आवाज अझै अपुरो छ र म के भन्न चाहन्छु भने यो कम्ब्याट कवितामा मैले एउटा कविता वाचन गरेको थिएँ, काका हामी जित्नै पर्छ। हाम्रा जनयुद्धका सन्तान जसले रगतको साइनो लिएर सिंहदरबार छिर्नु भएको छ, रगतसँग कम्ब्याट ड्रेस भिरेका साथीहरू सिंहदरबार छिर्नु भएको छ, उहाँहरूले यो शहीदहरूको सपना कहिले पनि भुल्नु हुँदैन र भुल्नुभयो भने उहाँलाई चाहिँ ठुलो अपराध हुनेछ। त्यो अपराधको प्रायश्चित कहिले पनि हुने छैन भन्ने कुरा मैले राख्न चाहन्छु।
अब अन्त्यमा चाहिँ तपाईँ हाम्रो दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ र नयाँ आएको युवा पुस्ताहरूलाई देशलाई कसरी संरक्षणतिर लग्नुपर्छ र कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरामा केही कुराहरू भनिदिन चाहनुहुन्छ हजुरले?
मैले दुईवटा कुरा भन्न चाहन्छु। आमालाई माया गर्ने मानिस भनेको देशप्रेमी। हाम्रो देश सधैँ पराधीन छ, सधैँ विस्तारवादीहरूको चपेटामा गुज्रिराखेको छ। अहिले राष्ट्रियताको ठुलो प्रसङ्ग पनि उठिराखेको छ। अहिले मात्रै होइन, युगौँ युगदेखि सयौँ वर्षदेखि राष्ट्रियता खतरामा छ। त्यो भएको हुनाले म जस्तै युवा, म जस्तै कलम बोकेका साथीहरूले यो देशको ममतालाई लिएर आफ्नो आमाको रक्षा गर्नुको निम्ति कलम हुन्छ या आवाज हुन्छ या मुठी हुन्छ, सबै उठाएर देशको निम्ति बोलिदिनको लागि मैले हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति बोलिदिनको निम्ति मैले अपिल गर्न चाहन्छु। अन्तमा मगरा टेलिभिजनले कम्ब्याट कविताको बारेमा केही दुई शब्द भन्न समय दिनुभयो। मगरा टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आदरणीय जो दर्शकहरू हुनुहुन्थ्यो कविता सुन्नको निम्ति, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उदाहरणीय काम गर्नुभएका उदाहरण समूहका सम्पूर्ण टिम, नवीनजी लगायत सम्पूर्ण टिमलाई मैले विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरा टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै like, comment and share गरिदिनु होला।
भिडियो हेर्नको लागि मगरा टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।